धरहरामा चाहिँ कतिको काम राम्रो भएको छ भनेर चाहिँ बालेनले काम गरेको चाहिँ हेर्नु आएको। यहाँ आउँदाखेरि स्वर्गमा आएको जस्तो लाग्यो। आजभन्दा 15-20 वर्ष अगाडि आउँदाखेरिको अवस्था र अहिले आउँदाखेरिको 2 वर्षको कार्यकालमा यहाँ बालेनले काम गरेको हेर्दाखेरि म त एउटा त नेपालमा होइन, कुनै जापान अमेरिकामा गएको जस्तो अनुभव भइरहेछ। कति सकुन छ हेर्नुहोस् त। आज हेर्नुहोस् त, साना बच्चादेखि लिएर भाइ बहिनीहरूदेखि लिएर वृद्ध वृद्धीहरू, यहाँ हिँड्ने यात्रुहरू, पैदल यात्रुहरू हेर्नुहोस् यो ठाउँमा आएर कति आनन्द लिइरहेछ, कति सेल्फी खिचिरहेछ, कति फोटो खिचिरहेछ। आज 2 वर्ष अगाडि हेर्नुहोस् त, यहाँ नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो। आज यहीँ सुतो सुतो लाग्छ। कुनै पनि पैदल यात्रा हिँड्ने बटुकहरू हेर्नुहोस् त, यो ठाउँमा आएपछि यहीँ सुत्नु बस्नु र आराम गर्नु मन लाग्छ। त्यस्तो अवस्थाको विकास गरेको छ। धन्य छ बालेन, तपाईँ धन्य छ, महान हुनुहुन्छ।
भनेपछि विद्या सुन्दर शाक्य र बालेन बिचको फरक चाहिँ यहाँ देखियो होइन त धरहराबाट?
उहाँहरूकै नामै नलिनुहोस्। उहाँ पार्टीबाट सञ्चालन भएका विद्या सुन्दर शाक्य र केशव स्थापितले त पार्टीका लागि मात्रै काम गर्यो, देश र राष्ट्र र नागरिकका लागि कामै गरेन नि। एउटा यत्रो वर्षसम्म यिनीहरू चाहिँ विद्या सुन्दर शाक्य र केशव स्थापितले चाहिँ मेयरको पद सम्हालेर काम गर्दाखेरि यहाँ के विकास भएको थियो भन्नुहोस् त? जताततै फोहोरको डुङ्गुर थियो, सडकहरूमा अहिले पिच गऱ्यो भने बेलुकातिर त्यो खनन गर्थ्यो, खाल्डो खुल्डोहरू थियो, गाडीहरू त्यसमा नै दुर्घटना हुन्थ्यो, मान्छेहरू चाहिँ लड्थ्यो, ढलहरू फुटिरहेको थियो, पानी जताततै छिरेर बसिरहेको अवस्थामा हामीलाई कति गाह्रो थियो पैदल यात्रीलाई हिँड्नेलाई, गाडीमा चढेर हिँड्ने मान्छेहरूलाई पनि कति गाह्रो थियो। आज हेर्नुहोस् त कति हामी आँखा चिम्लेर हिँड्नु सक्छौँ यो काठमाडौँ राजधानीमा। हो, यस्तो चाहियो हामीलाई काम, बालेनको काम। राजधानी भनेको त यस्तो हुनुपर्छ, पहिलाको यस्तो होइन। यसरी बुझ्नुहोस् तपाईँहरू।
अब तपाईँले चाहिँ धेरै पहिलादेखि हेरि पनि रहनु भएको छ काठमाडौँको विकासलाई होइन, के के चाहिँ फरक परिवर्तन भयो पहिला र अहिलेमा काठमाडौँमा?
जमिन आसमान फरक देखेँ मैले यहाँ। आज मलाई यस्तो महसुस हुन्छ कि म बालेन जस्तो किन बनिनँ, बालेन जस्तो कहिले हुनु पाउँछु भन्ने मलाई चाहिँ अहिले मनमा त्यो लागेको छ क्या। बालेनको आज कामले हेर्नुहोस् त, देशमा मात्रै होइन विदेशमा नामको ढोङ फिटिरहेछ, डङ्का बजिरहेछ। हेर्नुहोस् त कति गर्व लाग्छ हामीलाई बालेनको नाम देश विदेशमा लिँदाखेरि। हामी नेपालमा जन्मेर हामी अहिले गौरव फिल गर्छु, महसुस गर्छु। किन भन्दाखेरि हामी पनि नेपालमा जुन धरतीमा देशमा जन्मेको छु, आज हाम्रो पनि त इज्जत रहेछ नि त, हाम्रो देशको नाम पनि त विदेशीहरूले लिँदो रहेछ। यो कसको कारणले भन्दाखेरि बालेनको कारणले। जस्तै हर्क साम्पाङले धरानमा गरेको छ, अहिले नागरिक बचाउ अभियानको दुर्गा प्रसाईले नागरिकहरूलाई बचाउने काम गरेको छ। हो, यस्ता यस्ता महान व्यक्तिहरूको आवश्यकता छ। हामीलाई राजनीतिक गर्ने व्यक्तिहरू चाहिएन, हामीलाई देशलाई विकास गर्ने व्यक्तिहरू चाहियो, नागरिकलाई स्वदेशमा घाँस बाँस कपास दिने व्यक्तिहरू चाहियो। हो, त्यसको हामी खोजी गरिरहेको छौँ। आज हामीले बालेन शाह, दुर्गा प्रसाई, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिलाई पाउँदाखेरि हामीलाई त के महसुस हुन्छ, भगवानै हामीले प्राप्त गरेको जस्तो लाग्छ। हामीलाई त साक्षात् भगवान जस्तो लाग्छ उहाँहरूको महान काम देखेर।
अब के के चाहिँ आशा छ बालेन र अरू दुर्गा प्रसाई, अब गोपाल हमाल, हर्क साम्पाङबाट के के आशा छ नेपाली जनतालाई?
नेपाली जनतालाई ठुलो आशा छ। जतिसुकै दुःख पीडा कष्टमा आज नेपाली जनताहरूले, नेपाल आमाले जुन कष्ट भोगिरहनु भएको छ, अब त्यसबाट चाहिँ मुक्तिको दिन हुने दिन आयो। अब 84 सालमा हेर्दै जानुहोस् तपाईँ, यो देशमा चाहिँ यो भ्रष्टाचारको चाहिँ अन्त्य हुने दिन आयो। किनभने अहिले जति पनि नेपालमा सरकारमा भएका यी ठुल्ठुला पार्टीहरूले चाहिँ दोमन, शोषण, होइन, हत्या, हिंसा, अपराध घटनाहरू नै विकास भइरहेछ। कुनै नेपाली जनताहरूको कुनै विकास भएका छैनन्। आज हेर्नुहोस्, प्रत्येक नागरिकहरूको घरबारहरू ब्याङ्कले लिलाम गरेका छन्, सहकारी फाइनेन्सहरूले लिलाम गरेर सडकमा ल्याएका छन्। उद्योग कल कारखाना बन्द भएपछि आज सडकमा आउँदाखेरि व्यापार बिजनेसहरू, कुनै पनि व्यवसायहरूको कारोबार चलेको छैन, सटरको भाडा दिनु सक्ने पर्ने अवस्था छैन। जसले एउटा सानोतिनो व्यवसाय गरेर कारोबार गरेर आफ्नो घर परिवार चलाइरहेको थियो, आज त्यो व्यापार बिजनेस बन्द भएर आज सडकमा आएर भिख माग्नु पर्ने अवस्था छ। ऋण कर्जाले कतिलाई आत्महत्या गर्ने को मुखमा पुर्याएको छ। आज हाम्रो नेपालबाट, देशबाट आज नेपालमा बेरोजगार हुँदाखेरि रोजगारको खोजीमा आज खाडी मुलुकमा जानुपर्ने बाध्यता छ। यस्तो यस्तो घटना हाम्रो सरकारको पालामा भइराख्दाखेरि आज नेपाली जनताहरू नेपालमै रुँदै आफ्नो जीवन बिताउनु पर्ने अवस्था छ। हो, यो अवस्थामा चाहिँ नेपाली जनताहरूको पीडामा घाउमा मलम लगाउनलाई चाहिँ दुर्गा प्रसाई जस्ता बालेन शाह जस्ता, गोपी हमाल जस्ता हर्क साम्पाङलाई चाहिँ एउटा बाँच्ने चाहिँ एउटा आधार दिएको छ क्या। एउटा चाहिँ उहाँहरूको अनुहार हेर्दाखेरि, उहाँहरूको काम हेर्दाखेरि चाहिँ नेपालीहरूको मुहारमा चाहिँ जिन्दगीमा चाहिँ अब खुसीको दिन आउँछ भन्ने चाहिँ एउटा हामीले ठुलो आश लिएको छु उहाँहरूप्रति।
अब तपाईँ अनि तपाईँ जस्ता धेरै नेपाली जनताहरूले चाहिँ सपोर्ट पनि गरिरहेछन् होइन, तर त्यत्तिकै विरोध पनि आइरहेको छ। विशेष गरेर न्यु रोडको फुटपाथ निर्माणमा पनि विरोध आयो, के भन्नुहुन्छ यो विषयलाई कसरी लिनुभएको छ?
वास्तवमा विकासको काममा चाहिँ विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ म चाहिँ विकास विरोधी भनेर चिन्छु यसरी। किनभने आफूले गरेन, आफ्नो कार्यकालमा गरेन भने यो स्वतन्त्र रूपले बालेन शाहले जुन विकास गरिरहेछ भने उसले आफ्नो लागि गरेको होइन नि त। आज तपाईँलाई चित्त बुझेन होला, तर अरू जनताहरूलाई, नागरिकहरूलाई चित्त बुझिरहेछ नि त। त्यो व्यवसाय गर्ने व्यापारीहरूलाई चित्त बुझिरहेछ। तपाईँ एउटा वडा अध्यक्ष हुनुहुन्छ भने वडामा गएर काम गर्नुहोस् न, नगरमा काम गरिरहेको बालेनको कामलाई किन अवरोध गरेको? आज बालेनले जुन काम गरिरहेको छ हेर्नुहोस्, यहीँ हेर्नुहोस्, यहाँनिर कतिजना पैदल यात्रुहरू, यहाँ युवा युवतीहरू, भाइ बहिनीहरू, आमा बुवाहरू, वृद्ध वृद्धीहरू यो ठाउँमा आएर कति आनन्द महसुस लिइरहेछ, कति रमाइलो छ, रमाइलोपन लिइरहेछ नि। हो, यस्तो काम गरेर देखाउनु न। पार्टीका नेताहरूले पनि, पार्टीका नेताहरूले के गर्यो त आज देशको लागि र राष्ट्रको लागि र नागरिकले केही गरेन। राम्रो काम गर्नुहोस्, तपाईँहरूको पनि हामी साथ सपोर्ट लिन्छौँ नि। आज ठुल्ठुला पार्टीको मात्रै विकास भयो, जस्तै काङ्ग्रेसको, एमालेको विकास मात्रै भयो, पार्टीको मात्रै, तर नेपाली जनताको के विकास भएर? आज हामी पार्टीको नाम लिन चाहन्न, किन भन्दाखेरि देशमा भ्रष्टाचार र अन्याय अत्याचार भयो, दमन शोषण भयो, अनि त्यस कारणले हामी यो ठुल्ठुला पार्टीहरूलाई चाहिँ नाम पनि लिन चाहन्न। राम्रो काम गर्नुहोस् न, अहिले पनि समय छ नि। 2084 साल आउनु अगाडि नै यी काङ्ग्रेस एमाले राम्रो काम गरेर देखाओस्, रोजगार दियोस्, अहिले उद्योग कल कारखाना बन्द गर्नलाई सुरुवात गरोस्, जागिर दियोस् होइन। कुनै पनि युवाहरू भाइ बहिनीहरू पढे लेखेर चाहिँ विदेश जानु नपरोस्, डिप्रेसन शिकार नहोस्, स्वदेशमा रोजगार पाओस् होइन। कुनै पनि विदेशमा गएका नेपाली दाजुभाइहरू स्वदेशमा आएर चाहिँ रोजगार पाओस्, आफ्नो परिवारसँग चाहिँ दुई गाँस खानु पर्ने व्यवस्था होस्, पढाइमा, स्वास्थ्यमा, शिक्षामा राम्रो व्यवस्था गरिदिनु न होइन। सरकारको त दायित्व हो नि त, खालि नातावाद, कृपावाद, आफन्तवाद होइन, त्यसको मात्रै काम विकास गर्दाखेरि आज 3 करोड नेपाली जनताहरू त झन्झन गरिब भएर गए नि त। आज के छ र नेपाली जनताको साथमा भन्नुहोस् त?
अब यहाँ अहिले धरहरा अगाडिपट्टि छौँ होइन, यहाँनिर केही समय अगाडि चाहिँ बालेन शाहले न्यु रोडको फुटपाथमा भएको पार्किङलाई चाहिँ यहाँ ल्याएर निःशुल्क गराउनु भएको थियो।
हजुर,
फेरि केपी ओलीले यसलाई बन्द गर्नुपर्छ अथवा शुल्क तिराएर मात्रै पार्किङ गराउनुपर्छ भनेर जनताको विरुद्धमै निर्णय आइरहेको छ, के भन्नुहुन्छ यसलाई चाहिँ?
कति अन्याय अत्याचार गर्छ। ठुला ठुला व्यापारी बिजनेसलाई चाहिँ बत्तीको महसुस करोडौँ खरब रुपियाँ चाहिँ मिना गरिदियो भनेर भन्छ। एउटा नेपाली जनतालाई, नागरिकहरूलाई चाहिँ एउटा पार्किङ शुल्क बालेनले गरिरहेको अवस्थालाई पनि पार्किङ शुल्क निःशुल्क गर्नु हुँदैन, त्यसबाट पैसा उठाएर लिनुपर्छ भनेर त्यसरी निर्देशक दिनु के नेपाली जनताको लागि हो त सरकार? सरकार यसरी चल्छ त? नेपाली जनतालाई मार्ने, लुट्ने, जेमा पनि कर उठाउने, नेपाली जनताले के पाए त तपाईँहरूलाई चुनावमा जिताएर पठाएर, सरकारमा पठाएर? आज तपाईँको कारणले गर्दाखेरि आज 3 करोड नेपालीहरू घरबार बिन भएर सडकमा आइसक्यो। अब त आँखा खोल्नुहोस्, किन अन्याय अत्याचार गर्नुहुन्छ?